श्री स्वस्थानी व्रतकथाको पुरानो पौराणिक कथा छ। यसमा शिव पार्वतीहरूकोदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ छ। नवराजको विवाह भएको, नवराज, चन्द्रावती, लावण्यवती र नवराजलाई आशिदिएको ठाउँ यसै साली नदीमा पर्छ। सम्पूर्ण विवरण धेरै साली नदी विस्तृत विवरण धेरै ठुलो छ। आज व्रत गर्नाले ठुलो फलिफाप हुन्छ। आज जति गरिन्छ, हामीले जति आजभन्दा अगाडि गरेका दुष्कर्महरू छन् सम्पूर्ण नष्ट भएर आजदेखि महिना दिनसम्म व्रत गऱ्यौँ भने श्री स्वस्थानी परमेश्वर साम्ब सदाशिवले शिव पार्वतीले हामीलाई आशीर्वाद सम्पूर्ण पाप हरण गर्छन्।
कहाँदेखि आउनुभयो तपाईँहरू?
यही साँखु नै हो।
यहीँ स्थानीयवासी?
हजुर।
नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्ते, क्रिसला खड्का।
ए, तपाईँहरू नजिकै सँगसँगै आउनुभयो है।
हजुर।
यो स्वस्थानीको महत्त्वको विषयमा थाहा छ तपाईँलाई?
अब यसमा जे मागे पनि त्यही पुरा हुन्छ।
हजुर। अनि तपाईँ व्रत बस्नुभएको छ कि छैन?
त्यही। छैन।
एउटा राम्रो पति पाऊँ भनेर पनि बस्छन् रे नि होइन व्रत?
हजुर।
तपाईँलाई त्यस्तो आकाङ्क्षा छ कि छैन?
त्यस्तो नै हो, अनि आफ्नो राम्रोको लागि पनि हो।
आफ्नो राम्रो होस् भनेर होइन?
हजुर।
यो व्रतको भनौँ न, स्वस्थानीको एक महिना व्रत बस्छन् तपाईँहरू, यहीँ स्थानीय पनि हुँदो रहेछ, यहाँ भिडभाड पनि लाग्छ होइन? यसको महत्त्व केही थाहा छ हजुरलाई, के को लागि बस्छन्?
महत्त्व अब त्यही हो, अब स्वस्थानी एक महिनाको व्रत अनि बसेर अब राम्रो जे मागे त्यही पुरा हुन्छ भनेर बस्छ।
हजुर है, के के माग्नुभयो त आज?
आज त्यस्तो त केही माग्छ, म त कहिले केही माग्दिनँ।
हो। अनि जे होस् अलि महत्त्वाकाङ्क्षा पुरा हुन्छ, मनको मनोकाङ्क्षा होइन भन्ने कुरा छ। र अर्को चाहिँ राम्रो पति पाऊँ भनेर, किनभने पार्वतीले शिवजी पाउनको लागि व्रत बसेको भन्ने जुन किसिमको छ नि होइन पौराणिक रूपमा स्वस्थानीको किताबमा। स्वस्थानीको किताब पढ्नुभएको छ कि छैन हजुरले?
छ,
है, कस्तो लाग्छ
राम्रै लाग्छ।
है? भनेपछि त्यही राम्रो पति पाऊँ भनेर पनि तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड हो।
है, त्यसो भए त्यो एउटा आकाङ्क्षा त भइहाल्छ स्वाभाविक रूपमा होइन? के भन्नुहुन्छ अरू दर्शनार्थीहरूलाई होइन? अहिले अलिकति भिडभाड कम रहेछ।
अहिले त फर्स्ट दिन भयो नि त आज, अनि त्यही भएर भिडभाड कम छ।
हजुर हजुर,
सबैजना आइदिनु होला, दर्शन गरिदिनु होला।
एकदमै। ल है त, के भन्नुहुन्छ तपाईँ चाहिँ?
के हो?
हो, ल ठिक छ है त, हस् धन्यवाद। गुरुबा नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो अच्युत प्रसाद दाहाल।
पार्वतीले शिवजी स्वामी पाउनको लागि पनि होइन, अब त्यो व्रत लिएको महिमा पनि छ यसमा
हजुर हजुर हजुर। अब शिवजीले चाहिँ शिवजी अब अन्तर्ध्यान हुनुभयो। अब पार्वती जन्मिसकेपछि शिवजी पाउँ भनेर श्री स्वस्थानी व्रत मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुभयो उहाँले। र अन्तिममा अब विष्णु शिवजी चाहिँ छल गरेर विष्णुको रूप धारणा गरेर शिवजीलाई छल गरेर फेरि पछि म पार्वतीले श्राप दिन्छु भनेपछि अनि विष्णुले चाहिँ म विष्णु होइन म श्री महादेव हो भने महादेव दर्शन दिएर पार्वती र शिवको यसरी विवाह भएको थियो।
एकदमै। र छ नि गुरुबा, यो अब जुन महिमा छँदैछ यहाँ भिडभाड भनौँ, सबै भक्तजनहरूको आस्थाको केन्द्र हो यो साँखु।
हजुर
अब त्यो धर्मग्रन्थको कुरा अथवा जनविश्वासको कुरा तपाईँले गरिसक्नुभयो, यहाँको अलि जनउपस्थितिको कुरा गरौँ न, विगतको भन्दा हुन त पहिलो दिन हो, अलिक कम देखिन्छ होइन यो?
हजुर हजुर। विगतको भन्दा कमै छ हजुर।
हजुर
कोभिडको महामारीले गर्दा कम छ, ब्राह्मणहरूको पनि उपस्थिति कम छ अहिले होइन।
हजुर।
बस्दा पनि ब्राह्मण यहाँ 10जना बसिन्थ्यो भने अहिले 2-3 जना भन्दा बढी बस्न पाइँदैन। नगरपालिकाको नियमअनुसार आबद्ध भएर गर्नुपर्छ हजुर।
ए, त्यो हुँदा पनि भक्तजनहरूको अलिक कमै उपस्थिति छ।
हजुर।
नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते, मुना नवलपुर श्रेष्ठ।
तपाईँ यहीँको स्थानीयवासी हो?
होइन, टर्पिन।
ए, कहाँदेखि आउनुभयो? ए, यो श्री स्वस्थानी आजदेखि आरम्भ भएको छ, एक महिना हुन्छ होइन?
हजुर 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 हजुर
तपाईँ व्रतालु, एक महिनै व्रत बस्नुहुन्छ है? यसको अलिकति महिमा बताइदिनुहोस् न, यसको महत्त्व बताइदिनुहोस् न।
हजुर। म त अब मनमा इच्छा भएको पूर्ण हुन्छ भन्नुहुन्छ, अनि त्यही भएर बसेको।
हजुर। अनि यो श्रीमानको आयुसँग पनि जोडिन्छ क्यार, विवाहसँग जोडिन्छ
हजुर, घर परिवार आफ्नो श्रीमानले मनले चाहेको कुराहरू पुरा हुन्छ, सन्तानहरूलाई राम्रो हुन्छ, त्यही भएर।
है?
हजुर।
ल हस्। नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते, बिमा श्रेष्ठ, फर्पिङबाट।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? ए फर्पिङदेखि आउनुभयो। अब जस्तो शुभारम्भ भएको छ आजदेखि, एक महिनै व्रत बस्नुहुन्छ, आफ्नै घरमा बस्नुहुन्छ कि यता कतै के हुन्छ यो व्यवस्था?
हजुर हजुर, रुम लिएर बस्ने हो हामी।
ए हो। ए त्यसपछि यसको अलिकति महत्त्व बताइदिनुहोस् न।
म त भगवान्को अब आफ्नो इच्छाले चाहेको कुरा पुरा हुन्छ भन्ने त्यही भएर नै सबैजना बस्नुहुन्छ व्रतालुहरू।
हजुर, यो व्रत बस्दाखेरिको विधि अलिकति बताइदिनुहोस् न, भोक भोकै बस्नुपर्ने हो कि के हो?
त्यही हो, मनमा एकदम भोकै हो, पानी पनि नखाइ पनि बस्नुपर्ने हुन्छ।
हजुर
अब पानी खानु मन लाग्यो भने शङ्खको पानीहरू खानुपर्ने हुन्छ हामीले, त्यही हो।
हजुर। अनि एक छाक त खानुहुन्छ होला होइन?
बेलुका एक छाक खाने,
ए त्यसपछि निराहार व्रत, बिहान बिहानै स्नान गर्नु पर्यो होइन?
स्नान गर्नु पर्यो। हजुर।
ल हस् है त, हस् धन्यवाद। ए आन्टी नमस्ते हजुर, तपाईँ कहाँदेखि आउनुभयो?
नमस्ते। हामी त साँखुमै हो।
साखु। शुभ नाम हजुरको?
देवलक्ष्मी श्रेष्ठ।
यहाँको स्थानीयवासी तपाईँ है? पूजा गरिसक्नुभयो? ए अलिकति यो स्वस्थानीको महत्त्वको विषयमा बताइदिनु न।
म त भने अब एक छाक खाएर नुहाउनु काट सबै काटेर होइन सबै गर्नुपर्छ।
हजुर हजुर।
अनि बेलुका अब त्यो सुत्ने लुगा छुट्टै चाहिन्छ।
ए हजुर, आज सुरु भएको दिनको सुरुवातमा चाहिँ बिहान चाहिँ के के गर्नुभयो आज?
बिहान नुहायो होइन, स्नान गर्यो, अब नित्य पूजा गर्नु लाग्यो।
हजुर हजुर। ए त्यही त, अब के लाग्छ तपाईँलाई यो पोहोरको जस्तो भिडभाड अथवा भनौँ अब कोरोना अगाडि त निकै भिडभाड हुन्थ्यो है, त्यसपछि अलिक डिस्टर्ब भयो, यसपालि के छ? यो आज अलिक पातलो देखिन्छ नि, आज अलि भिडभाड पातलो छ त
हजुर छ, पातलो छ, खोइ अब के हुन्छ ठेकानै छैन।
है सुरुको दिनमा? हजुर ल हस्।
माधव नारायणले उ गर्नुहुन्छ।
ओ तपाईँ स्थानीयवासी नै हो?
नारायण थानबाट रविता मल्ल ठकुरी।
ए यहाँको शुभ नाम? ए तपाईँले व्रत लिइसक्नुभयो आजबाट है?
हजुर हजुर।
कति एक महिनै लिनुपर्छ भन्ने हुन्छ कि के हुन्छ यसमा
खै एक महिना भनेको छ भन्नु चाहिँ।
है?
हजुर।
अनि आजको शुभारम्भको दिनमा सुरुवातमा के गर्नुभयो तपाईँले, के गर्नुपर्छ अब
अब नुहाउने पूजाआजा गर्ने यही हो।
है? यो स्वस्थानीको महत्त्व के हो खास, तपाईँलाई के लाग्छ?
स्वस्थानी
हजुर
अब खै अब के गर्नु, एक महिना बस्ने गर्ने स्वस्थानी त्यही।
हजुरले एक महिना व्रत बस्नु पर्यो है।
हजुर।
ल हस् धन्यवाद।
चोखनी खाने त्यही हो।
नमस्ते दिदी, शुभ नाम हजुरको?
बिन्दा ठकुरी, बुढानीलकण्ठ।
ए कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? ए सँगै आउनुभएको? यो स्वस्थानीको महत्त्व अलिकति बताइदिनुहोस् न तपाईँले बुझेअनुसार।
त अब के अरे पार्वतीले के अरे महादेव स्वामी पाऊँ भनेर व्रत बस्नुभयो,
चोखनी खाने त्यो पनि भन होइन महादेव।
हजुर
अनि हामीले पनि हाम्रो परिवारको लागि सुख शान्ति र राम्रो होस् भनेर त्यही आशाले त्यही हो म।
बस्नुभएको। हस् हस् धन्यवाद। दर्शकवृन्द, श्री स्वस्थानीको व्रत जसरी एक महिना हुन्छ आजदेखि आरम्भ भएको छ र विशेष गरी साली नदी अर्थात् काठमाडौँको यो साँखुमा हरेक वर्ष जस्तो मेला लाग्छ। किन पनि भन्दा श्री स्वस्थानीको पुस्तकमै उल्लेख भएको साली नदी र यहाँ शिव पार्वतीको मन्दिर लगायत गोमासँग जोडिएका कुराहरू जसरी श्री स्वस्थानीको किताबमा वर्णन गरिएको छ त्यस अनुसारको एउटा पवित्र पावन भूमि यो साँखु एरिया पनि हो, साली नदी पनि हो। र यहाँको व्रतालु, यहाँको भक्तजनको विषय, उहाँहरूको बुझाइमा श्री स्वस्थानीको महत्त्वको विषयमा कुराकानी गर्दैछौँ र विगतको भन्दा भिड कम छ। हुन त सुरुवातको दिन भएर पनि हुनसक्छ, अर्को कुरा कोरोना भाइरसको पछिल्लो रूपमा बढिरहेको महामारीले गर्दा पनि हुनसक्छ र आज शुभारम्भको समय भएर पनि कम भक्तजन आएको हुनुपर्छ। हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। ट्राफिक व्यवस्थापनको विषयमा कुराकानी गर्छौँ। हामीसँग ट्राफिकको असै साहब हुनुहुन्छ जीके खतिवडा, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते सर।
नमस्ते। यो कोभिडको कारणले गर्दाखेरि मेलाको लागि पूर्ण रूपमा चाहिँ मेला सम्पन्न नगर्ने भन्ने कुरा चाहिँ हामी गरेका थियौँ।
हजुर,
तर पनि अब यो यहाँको स्थानले नित्य पूजा गर्ने र मेलामा चाहिँ भिडभाड नगर्ने भन्ने कुरामा हामी सहमति गरेका छौँ। हेरौँ के हुन्छ, सबै राम्रो काम गर्ने प्रतीक्षामा छौँ।
भोलि मजाले फुलफिल रूपमा पहिलेको जस्तै मेला चल्यो र गाडीहरू सबै मान्छेहरूको जाम भयो भने यहाँ व्यवस्थापन गर्ने ठाउँ छ, सक्नुहुन्छ तपाईँहरू?
हामी एकदम पूर्ण रूपमा व्यवस्थापन गर्छौँ। यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई कोभिड कार्ड अनिवार्य र सवारी साधनलाई हामी निश्चित ठाउँमा मिलाएर पार्किङ गर्नेछौँ र यसलाई मेलालाई सकभर अब सुचारू गर्नेमा चाहिँ लागिरहेको छौँ। तर सकभर यसलाई नित्य पूजा मात्रै गर्ने भन्नेमा थियौँ हामी। तर अहिले पछि समय आएपछि मेलामा हेरौँ के हुन्छ यसलाई।
हजुर हो, मास्क नलाउनेहरू पनि देखिन्छन् होला तपाईँहरूले।
यिनलाई हामी सम्झाइरहेको छौँ, तपाईँले मास्क प्रयोग गर्नुहोस्, अनिवार्य रूपमा मास्क प्रयोग गर्ने र कोभिड कार्ड हेरेर प्रयोग गर्ने भन्ने कुरामा चाहिँ भएको थियो। हेरौँ सक्सेसफुल हुन्छ।
हस् हस् धन्यवाद, हस् धन्यवाद।
ल, thank you. हजुर।